ल यहाँ हेर्नुहोस् है, हामीले मल्टिपल क्यास फ्लोमा के गर्यौँ त भने मल्टिपल क्यास फ्लोमा चाहिँ जस्तै यो थियो होइन हाम्रो टाइमलाइन 0 1 2 3 4 5 होइन, यसरी नै लियौँ हामीले। यहाँ 100 हुनसक्छ, यहाँ 200 हुनसक्छ, यहाँ फेरि 100 हुनसक्छ, यहाँ 400, यहाँ 500, यसरी नै हामीले गर्दै गएको हो नि त होइन। हामीले यसरी नै के गर्यौँ त भन्दाखेरि गर्दै गर्दै गयौँ है हामीले। अनि हामीले सबैको प्रेजेन्ट भ्यालु निकाल्यौँ होइन। प्रेजेन्ट भ्यालु कहाँ हुन्छ त भन्दाखेरि प्रेजेन्ट भ्यालु त जेरोमा हुन्छ। भनेपछि यो 100लाई हामीले यहाँ निकाल्दाखेरि चाहिँ यसको लागि एन भनेको कति थियो, 1 थियो। यो 200लाई निकाल्दाखेरि चाहिँ कति थियो त भन्दाखेरि यो दुईचोटि आउँछ भनेपछि यसको लागि चाहिँ एन 2 थियो, यसको लागि एन 3 थियो होइन। हामीले यसरी काउन्ट गर्दै गर्दै राख्यौँ। यसको लागि एन 4 थियो अनि यसको लागि एन 5 थियो। यसलाई चाहिँ हामीले के गर्यौँ त भने यसलाई चाहिँ हामीले पिभिआइएफ होइन I1 राख्यौँ हामीले। यसको लागि चाहिँ के गर्यौँ त भने पिभिआइएफ I2 राख्यौँ। यसको लागि हामीले के गर्यौँ त भने पिभिआइएफ I3 राख्यौँ। यसको लागि चाहिँ हामीले के गर्यौँ त भने पिभिआइएफ I4 राख्यौँ। अनि यसको लागि चाहिँ हामीले के गरेको त भने पिभिआइएफ I5 गऱ्यौँ। यसरी हामीले गर्दै गर्दै गयौँ अनि लास्टमा गएर चाहिँ टोटल गरिदियौँ होइन, हामीले सबैको टोटल गरिदियौँ है। मल्टिपल क्यास फ्लोमा अनइभेनको केसमा हामीले यही गरेको। अब आज के हुन्छ त भन्दाखेरि आज चाहिँ हामीले इभेन क्यास फ्लो हेर्छौँ है त। इभेन क्यास फ्लो अथवा यसैलाई चाहिँ हामीले के भन्छौँ भने यसैलाई चाहिँ हामीले एनभिटी पनि भन्छौँ यसलाई है। यसलाई चाहिँ हामीले के भन्छौँ, इभेन क्यास फ्लो भन्छौँ। र यो भनेको चाहिँ यसलाई चाहिँ हामीले एनभिटी पनि भन्छौँ होइन। अब इभेन क्यास फ्लो अथवा इक्वल क्यास फ्लो है, इक्वल क्यास फ्लो। त इभेन अथवा इक्वल हुँदाखेरि चाहिँ के हुनुपर्छ भने 0 1 2 3 4 5 होइन, 5 वर्ष लिएको छु भने मैले 5 वर्षकै 100 रुपियाँ यहाँ, अब यहाँ जति छ त्यति नै हुनुपर्छ है सबै। जस्तै यहाँ सुरुमा 100 रुपियाँ छ भने सबै वर्षमा चाहिँ कति हुनु पर्यो भने सबै वर्षमा चाहिँ 100 100 रुपियाँ हुनु पर्यो है। यसरी हुनु पर्यो। हरेक वर्ष चाहिँ कति कति हुनु पर्यो त भन्दाखेरि एभ्री इयर चाहिँ 100 100 हुनु पर्यो है। अनि यहाँनिर चाहिँ 5 वर्षको चाहिँ पाँचवटा 100 भयो। अब हामीले यसलाई होइन हेर्नु है, हामीले यिनीहरूलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि फेरि हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो अरे मानेर चलौँ होइन। हामीले फ्युचर भ्यालु पनि निकाल्नु पर्ने हुनसक्छ, नहुने भने होइन, तर प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने हामीले के गर्छौँ त भने हामीले यो 100लाई एकचोटि निकाल्छौँ होइन, यसको लागि एन भनेको 1 हुन्छ। यो 100लाई हामीले दुईचोटि निकाल्छौँ, यसको लागि एन भनेको 2 हुन्छ। यो 100लाई चाहिँ हामीले के गर्छौँ, तिनचोटि निकाल्छौँ है, भनेको यसको लागि चाहिँ एन कति हुन्छ, यसको लागि चाहिँ एन 3 हुन्छ। यो 100लाई हामीले चारचोटि गर्छौँ होइन, भनेपछि यसको लागि चाहिँ एन कति हुन्छ, 4 हुन्छ। यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ पाँचचोटि ल्याउनुपर्छ है, भनेको यसको लागि चाहिँ एन कति हुन्छ त भने यसको लागि चाहिँ एन 5 हुन्छ। सपोज इन्ट्रेस्ट रेट चाहिँ तपाईँहरूको मैले 5% राखिदिएँ है। इन्ट्रेस्ट रेट मैले के गरेँ भने इन्ट्रेस्ट रेट चाहिँ 5% राखिदिएँ मैले यसको, भने तपाईँहरूले प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेट गर्नुहुन्छ त भने इयर 1 2 3 4 5 अनि त्यसपछि क्यास फ्लो 100, यहाँ पनि 100, यहाँ पनि 100, यहाँ पनि 100, यहाँ पनि 100, अनि त्यसपछि के हुन्छ त यहाँनिर पिभिआइएफ गर्नुहुन्छ एट the rate कति पर्सेन्ट राख्ने पिभिआइएफ, एट the rate 5% है। अस्ति मल्टिपलमा जे गरेको थियौँ हामीले म त्यही गर्दैछु अहिले है। मल्टिपल क्यास फ्लोमा हामीले जे गरेको थियो मैले अहिले त्यही नै गर्दैछु है त। अब यहाँनिर हेर्नुहोस् है, यो पिभिआइएफ 5% कति कति हुन्छ त भने यहाँनिर यो पिभिआइएफ तानेको छु मैले। यहाँनिर पहिला चाहिँ चेक गर्नुपर्छ टेबलको माथि कुन हो भनेर। यहाँ पिभिआइएफ लेखिरहेको छ, 5%मा गएर हेर्छु मैले year 1, year 2, year 3, year 4 र इयर 5। अब टेबल हेर्न त तपाईँहरू त ट्यालेन्ट भइसक्नुभयो होइन। यो के भयो, यो त हट्दैन त। ल हेर्नुहोस् है त, 5%मा कति कति छ भने 0.92, सरी 0.9524 रहेछ है। एउटा भनेको चाहिँ 0.9524 छ यहाँनिर। त्यसपछि सेकेन्ड इयरको कति छ 0 पोइन्ट, यहाँ हेर्दैछु है म 5%मा 0.9070 छ है।
भनेको 0.9070 छ सेकेन्ड इयरमा। थर्ड इयरमा कति छ त भने 0.8638 छ है त, 0.8638 छ यहाँनिर। अनि 0.8227 रहेछ फेरि है, 0.8227 छ। अनि त्यसपछि भनेको कति छ 0.7835 रहेछ है। यो भनेको चाहिँ कति छ 0.7835 छ है त। अब हामीले के गर्छौँ भने प्रेजेन्ट भ्यालु निकाल्छौँ हामी है। प्रेजेन्ट भ्यालु निकाल्दाखेरि के गर्ने हो, 100 इन्टु 0.9524, त्यसपछि 100 इन्टु 0.9070, त्यसपछि फेरि 100 इन्टु 0.8638, त्यसपछि 100 इन्टु 0.8227, त्यसपछि फेरि 100 इन्टु 0.7835 होइन। अब यसको भ्यालु कति आउँछ त्यो छोडिदिउँ हामी अहिले है, यसको भ्यालु जतिसुकै आओस् होइन। अब हामीले यो गर्नु भनेको तपाईँहरूले मलाई भन्नु है त, तपाईँहरू यो गर्नु भनेको हामीले यो गर्नुसँग सेम छ कि छैन हेर्नु है त। Into 0.9524 plus 100 into 0.9070 plus 100 into 0.8638 plus 100 into 0.8227 plus 100 into 0.7835। यो हामीले माथि गरेको जुन छ नि यहाँनिर यो पिभी निकाल्दाखेरि यो पनि हाम्रो पिभी नै निकालेको नि हामीले, हेर्नु त। यो माथिको गर्नु र यो गर्नु र यो गर्नु सेम होइन कुरा, सेम हो कि होइन? खै त बोल्दैन त। अँ हो है। अब हामीले यहाँबाट 100 कमन लिन मिल्छ कि मिल्दैन हेर्नु त, यहाँ पनि 100 छ, यहाँ पनि 100, यहाँ पनि 100 छ, यहाँ पनि 100 छ, यहाँ पनि 100 छ। हामीले यो सबै 100लाई चाहिँ के गर्न मिल्छ त भन्दाखेरि कमन लिन मिल्छ है त। भनेको हामीले यहाँबाट सबैबाट हामीले 100 कमन लियौँ। 100 कमन लिएपछि बिचमा के बाँकी रह्यो त भित्र भने हाम्रो भित्र बाँकी रहेको कुरा हेर्नु त, 0.9524 plus 0.9070 plus 0.8368 plus 0.8227 plus 0.7835 है। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भने अब जोडौँ होइन यसलाई। क्यालकुलेटर कहाँ छ त? तपाईँहरूले क्यालकुलेट गर्न थाल्नु है, मलाई पर्खेर बस्ने होइन। यो भनेको 100 इन्टु हामीले के गर्नु पर्यो यहाँनिर, अब यो प्लस गरेर निकालौँ न कति आउँछ, 0.9524 plus 0.90770 plus 0.8368 plus 0.8227 plus 0.7835 है। यो गर्दाखेरि चाहिँ तपाईँहरू कति आउनु रहेछ भने 4.3024 है। बिगारे हो मैले, 4.3024 है। अब यो गरिसकेपछि हाम्रो एन्सर आउँछ कति आउँछ त हाम्रो एन्सर भने रुपिस 430.24 चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु आउने रहेछ। हामीले अस्ति गरेको कुरा यही हो कि होइन ल भन्नु त। हामीले अस्ति नै यो तपाईँहरूले यो जोड्नुभयो भने पनि त्यही आउँछ है। यो यसरी नै गरेको, यसरी गऱ्यो भने कति आउँछ अरे 430.24 है त। तपाईँहरूले यो जसरी गरे पनि हुन्छ, एउटै मेथड हो यो दुइटै है। यसमा के छ यहाँसम्म एउटै हो नि कुरा होइन। तपाईँहरूलाई के कन्फ्युजन छ त यहाँसम्म भने सोध्नु त। अब यहाँनिर हेर्नु है त, यहाँनिर चाहिँ अब म तपाईँहरूलाई यहाँनिर यो भ्यालु हेर्नु ल, यो 4.3024 भनेर जुन लेखेको छौँ नि हामीले, यो भ्यालु बक्सभित्र जुन राखेँ मैले तपाईँहरूलाई होइन, यो भ्यालु चाहिँ तपाईँहरूले कहाँ पाउनुहुन्छ त भन्दाखेरि यो भ्यालु चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ हेर्नु है, यो 5% 5 इयरमा पाउनुहुन्छ है त। यो हामीले के गर्यो अलिकति रङ गरेको छ क्यालकुलेसन, सबैले चेक गरे हो यो 0.9524 9070 0.8368 0.8227 0.7835 है त। ल के फरक परेन।
होइन, 4.32सम्म छ मिलिरहेको, लगभग उस्तै हो कुरा है त। त यहाँनिर हेर्नु होइन, यसलाई यो पनि के छ त भन्दाखेरि 4.32 नै छ यहाँनिर होइन। र यहाँ पनि हामीले निकालेको 4.30 लगभग सेम छ है। यो अलिकति डिजिटले गर्दाखेरि होइन, फ्र्याक्सनले गर्दाखेरि बिग्रिन्छ पोइन्टहरू अलिअलि। त यो र यसलाई चाहिँ हामी सेम मानेर हिँड्यौँ अहिले। अनि यो भ्यालु चाहिँ हामीले कहाँ पाएको हो त भन्दाखेरि यो भ्यालु हेर्नुहोस् त, हामीले पिभिआइएफएमा पाएको छ। हामीले हिजोसम्म कहाँ हेर्दै थियौँ भने हामीले हिजोसम्म हेरिरहेको चाहिँ पिभिआइएफमा हो है। हामीले हिजोसम्म हेरिराखेको पिभिआइएफमा हो र आज चाहिँ हामीले कहाँ हेर्दैछौँ भने पिभिआइएफएमा हेर्दैछौँ हामीले है त। त पिभिआइएफए को कहाँ हेऱ्यौँ हामीले? 5%मा हेऱ्यौँ, किनभने इन्ट्रेस्ट रेट कति छ हाम्रो? इन्ट्रेस्ट रेट त 5% नै हो। यहाँनिर हामीले इन्ट्रेस्ट रेट कति राखेको छ? इन्ट्रेस्ट रेट त 5% नै हो। अनि एन कतिमा हेऱ्यौँ त भने एन चाहिँ हामीले एन पनि 5मै हेरिरहेको छौँ। हेर्नु त, हामीले पिभिआइएफए को 5%मा 5 इयरमा हेरिराखेको छौँ र त्यो भ्यालु भनेको कति छ त भन्दाखेरि 4.3295 छ है त। त यो हुनु र यो 4.3295 एउटै हो है ल कुरा अहिलेलाई। यो एप्रोक्सिमेटली मैले यो एउटै नै हो क्या, फ्र्याक्सनले गर्दाखेरि अलिअलि डिफ्रेन्ट आउँछ, नत्र एउटै हो है त। अब यहाँनिर के हो त भन्दाखेरि यो मैले किन गरेँ यत्रो भने तपाईँहरूलाई चाहिँ यो इन्डिभिजुअली यदि सबै क्यास फ्लोहरू सेम छ भने है, तपाईँहरूको यो जुन क्यास फ्लो 100 100 100 100 100 भनेको छ नि, यो जुन क्यास फ्लोहरू सेम छ यदि इक्वल छ भने चाहिँ हामीले कमन लिएर गर्न मिल्छ। कमन लिएर गर्दाखेरि चाहिँ हामीले सिधै पिभिआइएफए को भ्यालु राख्न मिल्छ, अथवा अर हेर्नु है त, 100 इन्टु 4.3295 गर्दाखेरि हुन्छ क्या। यो 100 इन्टु मैले के गरेको हो भने यो चाहिँ पिभिआइएफए लिएको है। यहाँ चाहिँ मैले पिभिआइएफ राखेको होइन, पिभिआइएफए कति पर्सेन्टमा भन्दाखेरि 5%मा र 5 इयरमा गएर हेरेको। यो भन्नु र यो भन्नु एउटै रहेछ कुरा त्यसो भए है। त हामीले यसरी सबैलाई होइन यसरी पालै पालो गरिराख्नु पर्दैन क्या, यसरी हामीले पालै पालो गर्नु पर्दैन। मल्टिपल क्यास फ्लोमा चाहिँ हामीले गरे जस्तै हामीले यदि क्यास फ्लो हाम्रो सेम छ भने है, हाम्रो क्यास फ्लो सबै सेम छ भने हामीले यसरी इन्डिभिजुअली चाहिँ गरिराख्न पर्दैन। त्यो अवस्थामा चाहिँ हामीले हाम्रो भ्यालु कहाँ गएर हेर्न मिल्छ त भने त्यो अवस्थामा चाहिँ हामीले पिभिआइएफएमा गएर हेर्न मिल्छ है। र यो ए को मिनिङ पनि यहाँनिर हेर्नु त एन्युटी भनेर लेखिदिएको छ क्या। यो पिभिआइएफए को मिनिङ पनि के छ त भन्दाखेरि present value interest factor of an annuity है त। त हाम्रो यो कन्डिसन जुन माथि लेखेको छौँ, क्यास फ्लो हाम्रो सबै सेम आइरहेको छ। पहिलो कुरा फर्स्ट कुरा चाहिँ के बुझ्नु पर्यो भने फर्स्टमा चाहिँ यस्तो खालको इक्वल क्यास फ्लोलाई हामीले के भन्छौँ, यसलाई चाहिँ एन्युटी भन्ने रहेछ। एन्युटीको केसमा हामीले कहाँ हेर्छौँ त भन्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने पिभिआइएफएमा गएर हेर्ने है, र फ्युचर भ्यालु निकाल्नु पर्यो भने चाहिँ एफभिआइएफएमा गएर हेर्नुपर्छ है। टेबल हेर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त भने फर्स्टमा त एन्युटीमा जानु पर्यो। एन्युटीमा पनि के छ त भने पिभिआइएफए र एफभिआइएफए हेर्छौँ। प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने पिभिआइएफएमा गएर हेर्छौँ, फ्युचर भ्यालु निकाल्नु पर्यो भने एफबिआइएफएमा हेर्छौँ। हामीले के रहेछ त पिभिआइएफए र पिभिआइएफए आइएफमा डिफ्रेन्स के छ त? ल तपाईँहरूले मलाई भन्नु त पिभिआइएफ र पिभिआइएफएमा डिफ्रेन्स के रहेछ त? त्यसो भए कसैले भन्नु त ल छिटो, भर्खर बुझाएको छु मैले।
IF भनेको चाहिँ अनइभन क्यास फ्लो अनि PVIF भनेको चाहिँ क्यास फ्लो हो।
होइन, यो चाहिँ हामीले सिङ्गल सिङ्गल गर्नु पर्यो भने सिङ्गल सिङ्गल गर्नु पर्दाखेरि चाहिँ हामीले के लाउने, यो चाहिँ सिङ्गल क्यास फ्लोको लागि है, एउटा एउटा गर्नु पर्यो भने चाहिँ हामीले पिभिआइएफ लाउँछौँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि पिभिआइएफको समेसन हो क्या है। यो चाहिँ के हो त पिभिआइएफए भनेको पिभिआइएफको समेसन हो। र हामीहरू यदि if annuity होइन, एन्युटी भएछ भने हामीले कमन लिएर गर्न मिल्छ, हामीले के गर्न मिल्छ, कमन लिएर गर्न मिल्छ। त्यही भएर हामीले पिभिआइएफए राख्न मिल्छ। जस्तै यहाँनिर मैले के गरेँ भने सबै कमन लिएँ नि, यहाँनिर हेर्नु त 100 कमन आयो सबैबाट। यो बिचको यो जुन भ्यालु छ नि यो 0.99524 यो कहाँ छ त, यो कहाँ छ भने यहाँ छ, हेर्नु पिभिआइएफ फर्स्ट इयरमा छ।
0.9070 कहाँ छ त? यहाँ छ होइन, सेकेन्ड इयरमा छ। त्यसै गरी 8638 3 इयरमा छ। 8227 चाहिँ कहाँ छ त भन्दाखेरि 4 इयरमा छ। र 0.7835 चाहिँ कहाँ छ त भने 5 इयरमा छ। यसलाई नै जोडेपछि चाहिँ होइन, यतिलाई जोडिदिउँ भने हाम्रो के को भ्यालु आउँछ त भने यतिलाई जोडेपछि चाहिँ पिभिआइएफको भ्यालु आउँछ। त्यसो भए पिभिआइएफ भनेको चाहिँ के रहेछ त भने सिङ्गल सिङ्गल क्यास फ्लो गर्नु पर्यो, हामीले एउटा एउटा गर्नु पर्यो भने चाहिँ हामीले पिभिआइएफलाई युज गर्ने है। र यदि एन्युटी रहेछ भने हामीले के गर्न मिल्छ, एन्युटी रहेछ भने कमन लिन मिल्छ। कमन लिँदाखेरि चाहिँ हामीले पिभिआइएफएलाई युज गर्नु पर्छ है, किनभने पिभिआइएफए भनेको चाहिँ के रहेछ त, पिभिआइएफको चाहिँ समेसन रहेछ होइन, जोडेर राखिदिएको भ्यालु रहेछ। पिभिआइएफलाई जोड्यो भने के आउँछ त भने पिभिआइएफलाई जोड्यो भने पिभिआइएफए आउँछ। बुझ्यो कुरा अब? बुझ्यो कि बुझेन? समझ में आया? ल है त, अब तपाईँहरूलाई फर्मुलातिर जाउँ ल। प्रेजेन्ट भ्याल्यु यसो गर्नु न होइन, एन्युटी भनेर लेख्नु है त, एन्युटी होइन। अब यो एन्युटीको पनि दुईटा टाइप्सहरू छ है, दुईटा टाइप्सहरू छन् एन्युटीको। एउटा भनेको चाहिँ हामीले अर्डिनरी एन्युटी भन्छौँ एउटालाई चाहिँ है, यो भनेको चाहिँ अर्डिनरी एन्युटी भन्छौँ। र यो भनेको चाहिँ सेकेन्डवाला भनेको चाहिँ एन्युटी ड्यु भन्छौँ है सेकेन्डवालालाई। अब सर यो दुईटा भनेको चाहिँ के हो त त्यसो भए भनेर कसैलाई उत्सुकता लागेको छ भने यहाँनिर हेर्नु है, म एउटा टाइमलाइन बनाउँछु, तपाईँहरूले यो दुईटाको डिफ्रेन्स भन्नु है त। 3 4 5, यहाँ 100, यहाँ 100, यहाँ पनि 100, यहाँ पनि 100, यहाँ पनि 100 है। र यो 0 1 2 3 4 5 होइन, 5 है त। यहाँ 100, यहाँ पनि 100, यहाँ पनि 100, यहाँ पनि 100, यहाँ पनि 100 है त। ल यो दुईटा टाइमलाइन जुन बनाएँ नि मैले अहिले भर्खर बनाएको टाइमलाइन, यो दुईटा टाइमलाइनमा के के डिफ्रेन्स छ ल भन्नु त? यो दुईटा टाइमलाइनको बिचमा चाहिँ छुट्टा छुट्टै
अर्डिनरी प्रेजेन्ट भ्यालु जिरो छ अनि ए होइन, अनि अर्को चाहिँ प्रेजेन्ट भ्यालु 100 छ।
होइन नि, भएन नि, मिलेन। प्रेजेन्ट भ्यालु त यही हो सबैको, जिरो भनेको त यो तलको त टाइम हो है, यो त टाइम
ए, जिरोको माथि।
जिरोको माथि चाहिँ केही छैन। अनि
अनि अर्को।
अर्को एकजनाले ट्राई गर्नु ल, के छ डिफ्रेन्स? ल म हिन्ट दिन्छु है, तपाईँहरूले टाइमलाइन सम्झिनु त, टाइमलाइन सम्झिनु, ट्याक्कै आउँछ डिफ्रेन्स। टाइमलाइन बनाउन सिकाएको थिएँ नि मैले अस्ति, त्यो टाइमलाइन बनाउन कसरी सिकाएको थिएँ त्यो सम्झिनु त। यो चाहिँ हिन्ट हो, जानेन। टाइमलाइन खाइसक्यौँ हामीले, खाइसक्यो हो टाइमलाइन। यो के हो? यो इन्ड अफ फर्स्ट इयर, यसलाई के भन्छौँ हामीले? इन्ड अफ सेकेन्ड इयर। यो चाहिँ इन्ड अफ के हो? End of fourth year, A sorry third year है। यसलाई चाहिँ हामीले के भन्छौँ? End of fourth year. यो चाहिँ के हो? यो चाहिँ इन्ड अफ फिफ्थ इयर है। अब यहाँनिर यसलाई चाहिँ के भन्छौँ? यो जिरो भनेको चाहिँ के हुन्छ? Beginning of first year. यो वान के हो? वान भनेको बिगिनिङ अफ सेकेन्ड इयर। यो टू भनेको के हो? Beginning of third year. यो भनेको चाहिँ Beginning of fourth year, यसलाई चाहिँ हामीले के भन्छौँ? बिगिनिङ अफ फिफ्थ इयर है। यो त पढाएको हो नि, यो सम्झिछ, यो सम्झिनु भयो टाइमलाइन? टाइमलाइन सम्झेको हो कि होइन? ल यहाँ हेर्नु है, यो के हुन्छ भने नि एउटा टाइमलाइन हेर्नु ल यहाँ तल 0 1 2 3 4 5 है। जस्तै यहाँनिर के भयो भने यसलाई चाहिँ यो पहिलो वर्षको चाहिँ सुरुवात हो क्या, यो 0 चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि बिगिनिङ अफ फर्स्ट इयर हुन्छ यो है। यो चाहिँ के हुन्छ त 1 भन्दाखेरि 1 चाहिँ इन्ड अफ फर्स्ट इयर हो, एक वर्ष पुगेर भ्याइयो क्या यो 1 भनेको चाहिँ है त। अब यो इन्ड अफ 1 इयर नै हाम्रो के हुन्छ त भन्दाखेरि बिगिनिङ अफ सेकेन्ड इयर हुन्छ यो है। एउटा वर्षको इन्डिङ नै अर्को वर्षको के हुन्छ त, सुदीक्षाले भने जस्तो अर्को वर्षको चाहिँ बिगिनिङ हुन्छ। त अब यो के हुन्छ त भने यो भनेको चाहिँ इन्ड अफ के हो, इन्ड अफ सेकेन्ड इयर हो यो है। भने यही चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यही चाहिँ हाम्रो बिगिनिङ अफ के हुन्छ, बिगिनिङ अफ थर्ड इयर हुन्छ है त। यो चाहिँ के हो त भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ इन्ड अफ के हो, इन्ड अफ थर्ड इयर हो भने यही पोइन्ट चाहिँ हाम्रो के हुन्छ त भने बिगिनिङ अफ फोर्थ इयर हुन्छ। यसरी नै हुँदै हुँदै जान्छ क्या। अब यो पोइन्टलाई यो तपाईँहरूले भन्नु त ल यो के हुन्छ, यो पोइन्ट के हुन्छ अब 4 नम्बरमा भएको point,
End of fourth year
end of beginning of fifth year होइन। मैले माथि त्यही लेखेको छु हेर्नु त होइन। यो भनेको इन्ड अफ 1 इयर भने हो नि, भर्खर रातो डट लगाएको मैले। यो भनेको इन्ड अफ के हो, इयर 2। यो भनेको इन्ड अफ के हो, इयर 3। यसलाई हामीले के भन्छौँ, इन्ड अफ इयर 4। र यो लास्टको चाहिँ इन्ड अफ इयर 5 भयो है। त्यसै गरी यतापट्टि हेर्नु त, यतापट्टि त 0बाट सुरु भएको छ भनेको 0 भनेको चाहिँ के हो त, बिगिनिङ अफ इयर 1 हो कि होइन। अनि यो 1 भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 भनेको चाहिँ beginning of second year, 2 भनेको चाहिँ बिगिनिङ अफ थर्ड इयर, 3 भनेको बिगिनिङ अफ फोर्थ इयर, अनि 4 भनेको बिगिनिङ अफ 5 इयर होइन। अब बुझ्यो कुरा? अब बुझ्यो कि बुझेन? बुझ्यो है ल। अब यहाँ कुरा के हुन्छ भने नि, जस्तै तपाईँहरूले चाहिँ अर्डिनरी एन्युटी भनेको चाहिँ सधैँ इन्ड अफ the इयरबाट हुन्छ है, इन्ड अफ the इयरबाट सुरु हुन्छ क्यास फ्लो। हेर्नु त यो भनेको इन्ड अफ the first इयरबाट सुरु भएको छ नि होइन। तर एन्युटी के हुन्छ त भन्दाखेरि एन्युटी चाहिँ हरेक वर्षको बिगिनिङमा हुन्छ क्या। यहाँ हेर्नु है, यो भनेको चाहिँ हरेक वर्षको बिगिनिङमा हुन्छ भने अर्डिनरी एन्युटी चाहिँ के हुन्छ त भने अर्डिनरी एन्युटी चाहिँ हरेक वर्षको इन्डमा हुन्छ। यही दुईटा डिफ्रेन्स हो यो दुईटाको बिचमा है। अर्डिनरी एन्युटी के हुने रहेछ अरे? अर्डिनरी एन्युटी भनेको चाहिँ cash flow occurs के भन्दाखेरि end of each period है, इच पिरियड। अझ यसलाई अझ क्लियरली लेख्ने हो भने इक्वल, हरेक क्यास फ्लो चाहिँ बराबर हुन्छ, equal cash flow occurs होइन at the end of each period है त। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि equal cash flow occurs at the beginning of each year, at the beginning of each period होइन। इयर भन्दा पनि पिरियड भनेर लेख्नु है, पछि हामीले चाहिँ फेरि क्वार्टरली मन्थली यस्तो गर्नुपर्ने हुन्छ, त्यो बेला समस्या हुन सक्छ है। अब यहाँनिर के रहेछ त भन्दाखेरि equal cash flow occurs at the end of each year अनि equal cash flow occurs at the beginning of each period है त। यसरी रहेछ होइन दुईटाको। अब तपाईँहरूले एन्युटी ड्यू हेर्नुभयो भने एन्युटी ड्यूको चाहिँ जुन यो लास्ट पिरियड छ नि 5 वर्षको इन्ड होइन, यो इन्ड अफ 5 इयर अथवा बिगिनिङ अफ 6 पिरियड, एउटा वर्ष अन्तिमको वर्ष चाहिँ जहिले पनि यहाँ चाहिँ क्यास फ्लो हुँदैन क्या, यहाँ चाहिँ नो क्यास फ्लो हो है त, यहाँनिर चाहिँ क्यास फ्लो हुँदैन है। बुझ्नुभयो कुरा? एन्युटी ड्यूमा चाहिँ लास्ट इयरमा के हुँदैन रहेछ भन्नु त, लास्ट इयरको इन्डमा के हुँदैन, कुनै पनि क्यास फ्लो हुँदैन। तपाईँहरूले यो टिपिसक्नुभयो सबै अहिले बनाएको? सबैले टिपेको हो? सुदीक्षाले टिपो? ल टिपिसकेको हो भने राम्रो, गुड। अब हामीले एनुइटीमा चाहिँ होइन, अब एनुइटीमा चाहिँ हामीले के गर्छौँ त भने नम्बर अफ पिरियड हेर्नु है, नम्बर अफ होइन, नम्बर अफ पिरियड भन्दा पनि एन भनौँ न होइन। एन चाहिँ हाम्रो के हुन्छ त भने नम्बर अफ पेमेन्ट है। हाम्रो एन चाहिँ के हुन्छ भने नम्बर अफ पेमेन्ट चाहिँ हाम्रो एन हुन्छ सधैँ, जुन हामीले लेख्छौँ नि यसरी पिभिआइएफएआइएन भनेर लेख्नुपर्छ र पिभिआइएफएआइएन भनेको चाहिँ पिभिआइएफए आई अनि यो एन भनेको चाहिँ हामीले नम्बर अफ पेमेन्ट भन्छौँ। जस्तै मानेर चलौँ यहाँनिर चाहिँ यस्तो छ है, 1 2 3 4 छ होइन, यहाँ 500 भयो, यहाँ 500 भयो, यहाँ पनि 500, यहाँ पनि 500 हो भने हाम्रो एन कति हुन्छ ल भन्नु त? हाम्रो एन कति हुन्छ? 4 हुन्छ है। कसरी 4 हुन्छ त भने यो काउन्ट गर्नुपर्छ हामीले, यो 500 कतिवटा छ त भन्ने कुरा गर्नुपर्छ। यो 500 जुन छ नि यसलाई चाहिँ हामीले पेमेन्ट भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले इक्वल पेमेन्ट भन्छौँ। यसलाई चाहिँ सर्ट फर्ममा पिएमटी भनेर लेख्छौँ है, इक्वल पेमेन्ट भन्छौँ, अथवा यसलाई हामीले के गर्छौँ सर्ट फर्ममा चाहिँ पिएमटी भनेर लेख्छौँ है। बुझ्दैछ नि कुरा? अनि त्यसै गरी हामीले यहाँनिर चाहिँ एन कतिवटा छ त भनेर गर्नु पर्यो भने जस्तै यो एउटा, यो दुईटा, तिनवटा, चारवटा रहेछ, पेमेन्ट चाहिँ कति भयो भने 4 हो भने यहाँ 4 लेख्नु पर्यो हामीले। जस्तै मानेर चलौँ हामीले अब एन कति हुन्छ ल भन्नु त? अब एन कति हो? 3, गुड होइन। कसरी 3 भयो भन्दाखेरि एउटा पेमेन्ट, दुईवटा पेमेन्ट र तिनवटा पेमेन्ट भनेपछि 3 हुन्छ यो है, यसरी हुन्छ। त हामीले नम्बर अफ पेमेन्ट गर्नुपर्छ पिभिआइएफएमा। पिभिआइएफएमा एन भनेको चाहिँ के हुँदो रहेछ, नम्बर अफ पेमेन्ट कतिवटा छ भनेर हामीले काउन्ट गर्नुपर्छ है। तर हामीले उता सिङ्गल क्यास फ्लो अथवा अनइभेनवाला गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो एन? हरेकको लागि एन छुट्टा छुट्टै हुन्थ्यो हो किन? हरेकको लागि के हुन्थ्यो एन छुट्टा छुट्टै। जस्तै यो 500को लागि एन कति हुन्थ्यो पहिला चाहिँ? कति हुन्थ्यो यो 500को लागि एन? प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने 2 होइन। किन 2 हुन्थ्यो त भन्दाखेरि कतिचोटि पछाडि आउनु पर्यो प्रेजेन्ट भ्यालु निकाल्नलाई, एक वर्ष पछाडि, त्यसपछि 2 वर्ष पछाडि, त्यही भएर यसको एन चाहिँ कति हुन्थ्यो 2 हुन्थ्यो है। यो 500को यहाँनिर जुन अहिले मैले भर्खर रातोमा लेखेँ नि 500, यो 500को चाहिँ एन कति हुन्छ त त्यसो भए? यसको एन भनेको चाहिँ 1 वर्ष, 2 वर्ष अनि 3 वर्ष भनेको यसको एन 3 हुन्छ प्रेजेन्ट भ्यालु निकाल्दा। तर फ्युचर भ्यालु निकाल्नु पर्यो भने यसको एन कति हुन्छ ल भन्नु त? फ्युचर भ्यालु निकाल्नु पर्यो भने एन कति हुन्छ यो 500को? 1 है त। ल यो यसको एन चाहिँ कति हुने भयो 1। के निकाल्दाखेरि? फ्युचर भ्यालु निकाल्दाखेरि। हेर्नु है, प्रेजेन्ट भ्यालु निकाल्दाखेरि एन डिफ्रेन्ट हुन्छ, फ्युचर भ्यालु निकाल्दाखेरि एन डिफ्रेन्ट हुन्छ, र पिभिआइएफए निकाल्दाखेरि फेरि एन के हुन्छ डिफ्रेन्ट हुन्छ। हामीले त्यसरी हेर्नुपर्छ। एन काउन्ट गर्ने तरिकाहरू मैले सिकाएको छु, तिनवटा तरिकाहरू छन्, एउटा फ्युचर भ्यालु क्यालकुलेट गर्ने, एउटा प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने, अनि पिभिआइएफए होइन एनुइटीको केसमा है। तिनवटा मेथडहरू छन् एन क्यालकुलेट गर्ने। तपाईँहरूले यो तिनटै मेथड चाहिँ मजाले हेर्नु भोलि है। एन कसरी क्यालकुलेट गर्छौँ हामीले, एन क्यालकुलेसन मेथड है, तिनवटा चिजको लागि। के के को लागि अरे? एउटा भनेको चाहिँ present value of single cash फ्लोको केसमा है, यो भेरी इम्पोर्टेन्ट छ। अनि 2 नम्बरमा चाहिँ future value of single cash फ्लोको केसमा, सिङ्गल क्यास फ्लो अथवा मल्टिपल अनइभेन है, एउटै हो कुरा। यसको चाहिँ मल्टिपल पनि हुन्छ होइन, मल्टिपल अनइभेन यहाँ पनि होइन, यहाँ पनि के हुन्छ त भन्दाखेरि मल्टिपल अनइभेन है, यो एउटै भयो कुरा होइन, यो दुइटैको मेथड एउटै हुन्छ भने थर्ड नम्बरमा चाहिँ हामीले के गर्छौँ एनुइटीको केसमा यो तिनवटा मेथडहरू छन् एन क्यालकुलेट गर्ने। यसमा चाहिँ तपाईँहरू कुनै पनि अवस्थामा चाहिँ झुकिनु हुँदैन है।
यसमा चाहिँ के हुनु हुँदैन, हामी कुनै पनि अवस्थामा चाहिँ झुकिनु हुँदैन। बुझेछ कुरा? ल अब अरू के सिकाउनु पर्छ यसमा मैले एनुइटीमा? ठिकै छ त, अब सिधै फर्मुलामा जान्छौँ हामी। यसो गरौँ ल, फर्मुला र न्युमेरिकल हामी भोलि एकैचोटि गरौँ है त ल। है आज गऱ्यो भने अब झन् कन्फ्युजन हुन्छ होइन, आज फर्मुला मात्रै लेख्न भ्याइन्छ क्या, अब न्युमेरिकल गर्नै भ्याइँदैन।